दमक नगरपालिका वडा नम्बर 6 ले विपन्न तथा आर्थिक अवस्था कमजोर भएका 11 परिवारलाई न्यानो ओछ्याउने बिस्तारा अर्थात् डसना वितरण गरेको छ। जाडो मौसम बढेसँगै चिसो मौसममा न्यून आय भएका परिवारलाई राहत दिने उद्देश्यले उक्त डसना वितरण गरिएको वडा कार्यालयले जनाएको छ। जेन्जी आन्दोलनपछि वितरणमुखी कार्यक्रम नगर्ने निर्णय नेपाल सरकार र स्थानीय तहले गरे अनुसार वडा कार्यालयबाट सञ्चालन हुने विभिन्न कार्यक्रमहरू हाल रोकिएको अवस्थामा छन्। यही कारण स्वास्थ्य बीमा लगायतका केही महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गर्न नसकिएको भए पनि बढ्दो जाडो मौसमलाई मध्यनजर गर्दै दमक नगरपालिका वडा नम्बर 6 भित्र बसोबास गर्ने 11 विपन्न परिवारलाई डसना वितरण गरिएको हो। वडाध्यक्ष टेकबहादुर थापाका अनुसार आर्थिक अवस्था कमजोर भएर ओछ्याउने बिस्तारा जोहो गर्न नसक्ने परिवारलाई यो सहयोगले केही राहत मिल्ने आशा रहेको र जाडो याममा न्यानो बिस्ताराले न्यूनतम भए पनि मानवीय आवश्यकता पूरा गर्ने उद्देश्यले डसना वितरण गरिएको हो। वडा कार्यालय परिसरमा हुनेले दिउँ नहुनेले लिउँ भन्ने अभियान सञ्चालन गरेर लत्ता कपडा खरिद गर्न नसक्ने गरिब परिवारलाई निशुल्क कपडा उपलब्ध गराउने उद्देश्यले कपडा बैंक स्थापना गरिएको छ। उक्त कपडा बैंकबाट आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूले आफूलाई आवश्यक कपडा छानी छानी बिना मूल्य लिन सक्ने व्यवस्था गरिएको वडाध्यक्ष टेकबहादुर थापाले बताउनुभयो।
आज तपाईँहरूले यो सामान्य एउटा हामीले जुन ढङ्गले वडाले तयार गरेको यो डसना वितरण कार्यक्रम छ, यहाँहरूले सामान्य कुरालाई पनि वडाले हामी सँगसँगै वडा पनि छ भन्ने कुरा महसुस गरिदिनुहुन्छ होला भन्ने कुराहरू राख्दै म तपाईँहरूलाई यो ब्याङ्क, यो कपडा ब्याङ्क छ, यो कपडा ब्याङ्कमा चाहिँ हुनेले दिने, नहुनेले चाहिँ लाने भन्ने हाम्रो अभियान हो। यसमा कपडाहरू चाहिँ आइरहेका छन्। जस्तो चाहिँ कसैलाई त्यस्तो आवश्यक पर्यो भने यहाँ आएर आफूलाई हुने खालको कपडाहरू लान पनि सकिने अवस्था पनि छ।
कपडा बैंकमा महिला तथा पुरुष दुवैले लगाउन मिल्ने विभिन्न प्रकारका कपडाहरू सङ्कलन गरिराखिएको छ। घरमा प्रयोग नभएका, गोदाममा थन्किएका वा मौसम सकिएपछि प्रयोगमा नआएका कपडाहरू सङ्कलन गरेर बैंकमा राख्ने गरिएको छ। आवश्यकता भएका व्यक्तिहरू आएर ती कपडाहरू प्रयोगका लागि लैजाने गरेका छन्। कपडा बैंक केवल धनीले दिने र गरिबले लैजाने केन्द्र मात्र नभई आवश्यकता भएकाले लैजाने र आवश्यकता भन्दा बढी भएकाले दिने उपयुक्त स्थान भएको वडा कार्यालयले जनाएको छ। सोही कार्यक्रम अन्तर्गत प्रयोग गर्न नमिल्ने कपडाहरू पुनः प्रयोग गरी रुवा बनाएर डसना तयार गरिएको र ती डसनाहरू वडाभित्रका 11 विपन्न परिवारलाई वितरण गरिएको हो। कुनै पनि गरिब तथा असहाय नागरिक जाडोयाममा न्यानो कपडा वा बिस्तारा नपाएर ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले वडा कार्यालयले यस प्रकारका मानवीय तथा सामाजिक हितका कार्यहरू गर्दै आएको जनाएको छ। कार्यक्रममा वडाका अन्य जनप्रतिनिधि, कर्मचारी लगायतको।